नेतृत्व, लिडरसिप र भावनात्मक बुद्धिमत्ता, इमोसनल इन्टेलिजेन्स, EI बीचको सम्बन्ध आधुनिक समयमा यसको प्रभावकारी व्यवस्थापन, मनोविज्ञान र सङ्गठनात्मक विकासको सबैभन्दा महत्त्वपूर्ण र खोजी गरिने विषयहरूमध्ये एक हो। परम्परागत रूपमा एक राम्रो नेता बन्नको लागि उच्च बौद्धिक क्षमता, IQ, प्राविधिक सिप र कडा निर्णय लिन सक्ने क्षमतालाई मात्र पर्याप्त मानिन्थ्यो। तर सन् 1990को दशकमा ड्यानियल गोलम्यानद्वारा प्रकाशित पुस्तक इमोसनल इन्टेलिजेन्सको प्रकाशनपछि नेतृत्वको परिभाषामा ठूलो परिवर्तन आयो। आधुनिक व्यावसायिक जगतमा प्रमाणित भइसकेको छ, प्राविधिक सिपले कसैलाई व्यवस्थापक, म्यानेजर त बनाउन सक्छ, तर एउटा उत्कृष्ट नेता, लिडर बन्नको लागि भावनात्मक बुद्धिमत्ता अर्थात् इमोसनल इन्टेलिजेन्स अपरिहार्य हुन्छ। यस भिडियोमा हामी नेतृत्व र भावनात्मक बुद्धिमत्ताको परिभाषा, यसका आधारभूत स्तम्भहरू, नेतृत्वमा यसको भूमिका, यी दुई बीचको गहिरो सम्बन्ध र सङ्गठनात्मक सफलतामा यसको प्रभावबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। संवेगात्मक अर्थात् भावनात्मक बुद्धिमत्तालाई कसरी बुझ्ने? भावनात्मक बुद्धिमत्ता, जसलाई EQ वा EI पनि भनिन्छ, आफ्ना भावनाहरूलाई पहिचान गर्ने, बुझ्ने, व्यवस्थापन गर्ने र साथै अरूका भावनाहरूलाई बुझेर उनीहरूसँग सकारात्मक सम्बन्ध स्थापित गर्ने क्षमतालाई बुझाउँछ। ड्यानियल गोलम्यानका अनुसार संवेगात्मक बुद्धिमत्ताका पाँचवटा मुख्य आयाम वा स्तम्भहरूको बारेमा हामीले पहिले नै छलफल गरिसकेका छौँ। प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। नेतृत्व, लिडरसिपको बदलिँदो स्वरूप। नेतृत्व भनेको केवल पद वा अधिकारको प्रयोग गरेर अरूलाई आदेश दिनु मात्र होइन। यो त मानिसहरूलाई एउटा निश्चित उद्देश्य प्राप्तिका लागि स्वैच्छिक रूपमा प्रेरित, मोटिभेसन, प्रभावित र मार्गनिर्देशन गर्ने कला हो। विगतमा कमान्ड एन्ड कन्ट्रोल, आदेश र नियन्त्रण शैलीको नेतृत्व चल्थ्यो, चलाइन्थ्यो, जहाँ नेताको डर र दबावमा काम हुन्थ्यो। तर आजको लोकतान्त्रिक, विश्वव्यापीकृत र प्रविधि मैत्री कार्य वातावरणमा मानिसहरू सम्मान, आत्मसन्तुष्टि र स्वतन्त्रता चाहन्छन्। आजका कर्मचारीहरू केवल हाकिम चाहँदैनन्, उनीहरू एउटा यस्तो मेन्टर वा नेता चाहन्छन् जसले उनीहरूको भावनाको कदर गरोस्। त्यसैले आधुनिक नेतृत्वमा मानिस व्यवस्थापन, पिपुल म्यानेजमेन्ट सबैभन्दा चुनौतीपूर्ण र महत्त्वपूर्ण पक्ष बनेको छ, जहाँ भावनात्मक बुद्धिमत्ताको भूमिका केन्द्रमा आउँछ। नेतृत्व र भावनात्मक बुद्धिमत्ता बीचको सम्बन्ध, the को रिलेसनसिप। नेतृत्व, लिडरसिप र भावनात्मक बुद्धिमत्ता एक अर्काका परिपूरक हुन्। बिना संवेगात्मक बुद्धिमत्ता कुनै पनि नेताले आफ्ना सहकर्मी वा कर्मचारीहरूको मन जित्न सक्दैन। यी दुई बीचको सम्बन्धलाई गहिराई रूपमा यसरी बुझ्न सक्छौँ। आत्मसचेतना र नेतृत्वको स्पष्टता। एउटा उच्च संवेगात्मक बुद्धिमत्ता भएको नेतालाई आफ्ना सबल र दुर्बल पक्षहरू राम्ररी थाहा हुन्छ। जब नेता आफ्ना कमजोरीहरूबारे सचेत हुन्छन्, उनीहरूले आफूभन्दा सक्षम व्यक्तिहरूलाई टिममा राख्न र उनीहरूको सल्लाह लिन लाज मान्दैनन्। आत्मसचेत नेताहरू अहमकारबाट मुक्त हुन्छन् र उनीहरूको निर्णय प्रक्रिया बढी व्यवहारिक, प्रिडिक्सन गर्न लायक हुन्छ। सङ्कट व्यवस्थापन र आत्मनियमन। सङ्गठनहरूमा उतार चढाव र सङ्कट आउनु स्वाभाविक हो। सङ्कटको समयमा यदि नेता आफै आत्तियो, रिसायो वा तनावमा आयो भने पुरा टिम नै निराश हुन्छ। आत्मनियमन क्षमता भएको नेताले कठिन परिस्थितिमा पनि आफ्नो धैर्यता गुमाउँदैन। उसले शान्त रहेर सोच्न सक्छ, जसले गर्दा टिममा सुरक्षाको भावना पैदा हुन्छ। सहानुभूति र टिमको विश्वास, इम्प्याथी एन्ड ट्रस्ट। नेता र कर्मचारीको सम्बन्ध मेरुदण्ड भनेकै विश्वास हो। जब नेतामा सहानुभूतिको गुण हुन्छ, उसले कर्मचारीहरूको समस्या व्यक्तिगत वा व्यवहारिक रूपमा बुझ्न सक्छ। कर्मचारीहरूले जब आफ्नो नेताले उनीहरूको ख्याल राख्छन् भन्ने विश्वास गर्छन्, महसुस गराउँछन्, उनीहरूको सङ्गठनप्रतिको वफादारिता र कार्यक्षमता हामीले सोचे भन्दा धेरै वृद्धि हुन्छ। प्रभावकारी सञ्चार र सामाजिक सिप। नेतृत्वको सफलताको ठुलो हिस्सा सञ्चार कलामा निर्भर गर्दछ। भावनात्मक रूपमा बौद्धिक नेताले के भन्ने मात्र होइन, कसरी र कहिले भन्ने कुरामा ध्यान दिन्छन्। उसले टिमका सदस्यहरूको कुरा ध्यान दिएर सुन्छन् र उनीहरूको भावना अनुसार आफ्नो सञ्चार शैली परिवर्तन गर्न सक्छन्। संवेगात्मक बुद्धिमत्ताले नेतृत्व शैलीलाई कसरी प्रभाव पार्छ?
ड्यानियल गोलम्यान र उनका सहयोगीहरूले इमोसनल इन्टेलिजेन्समा आधारित 6 प्रकारका नेतृत्व शैलीहरू पहिचान गरेका छन्। 6 लिडरसिप स्टाइल्स। एउटा उत्कृष्ट नेताले परिस्थिति र व्यक्तिको आवश्यकता अनुसार यी शैलीहरू फेरबदल गर्न सक्छन्। दूरदर्शी नेतृत्व, भिजनरी लिडरसिप। यस शैलीमा नेताले मानिसहरूलाई साझा सपना वा लक्ष्यतर्फ डोर्याउँछ। यो शैली तब बढी प्रभावकारी हुन्छ जब सङ्गठनलाई नयाँ दिशा आवश्यक हुन्छ। यसका लागि उच्च सहानुभूति र आत्मविश्वास चाहिन्छ। कोचिङ नेतृत्व। यस शैलीमा नेताले कर्मचारीहरूको व्यक्तिगत र व्यावसायिक विकासमा ध्यान दिन्छन्। यसले कर्मचारीको भित्री क्षमता उजागर गर्न मद्दत गर्दछ, जसमा आत्मसचेतना र सहानुभूति आवश्यक हुन्छ। सम्बन्ध केन्द्रित नेतृत्व। यस शैलीले मानिसहरूलाई पहिलो प्राथमिकता दिन्छ र टिममा सद्भाव तथा आत्मीयता निर्माण गर्छ। सङ्कटको समयमा टिमको मनोबल बढाउन यो शैली उपयोगी हुन्छ। लोकतान्त्रिक नेतृत्व, डेमोक्रेटिक लिडरसिप। यस शैलीमा सबै कर्मचारीहरूको सहमति र सहभागितामा निर्णय गरिन्छ। यसका लागि उत्कृष्ट सामाजिक सिप र सहकार्यको भावना चाहिन्छ। गति निर्धारक नेतृत्व। यसमा नेता आफैले कामको उच्च मापदण्ड तय गर्छन् र अरूबाट पनि त्यस्तै अपेक्षा गर्छन्। यो शैली सधैँ उपयोगी नहुन सक्छ, किनकि यसले कर्मचारीमा तनाव बढाउन सक्छन्। आदेशात्मक नेतृत्व। यो परम्परागत शैली हो जहाँ तत्काल पालनाको माग गरिन्छ। सङ्कटको अवस्था वा प्राकृतिक प्रकोप जस्ता समयमा बाहेक यो शैलीले दीर्घकालीन रूपमा नकारात्मक असर पार्छ। उच्च संवेगात्मक बुद्धिमत्ता भएको नेताले कुन बेला कुन शैली प्रयोग गर्ने भन्ने कुरा सजिलै ठम्याउन सक्छन्। कार्यस्थल र सङ्गठनमा भावनात्मक बुद्धिमत्तापूर्ण नेतृत्वको फाइदा। जब कुनै सङ्गठनको नेतृत्व लिडरसिप नेतृत्व संवेगात्मक रूपमा सबल हुन्छ, त्यसको प्रत्यक्ष प्रभाव सङ्गठनको समग्र वातावरण र नतिजामा देखिन्छ। सकारात्मक कार्य संस्कृति, पोजिटिभ वर्क कल्चर। डर र तनावमुक्त वातावरण निर्माण हुन्छ जहाँ कर्मचारीहरू नयाँ विचारहरू प्रस्तुत गर्न सुरक्षित महसुस गर्छन्। कर्मचारी पलायनमा वृद्धि। मानिसहरू कम्पनी वा पदभन्दा पनि राम्रो हाकिम वा नेताका कारण जागिर छोड्ने वा बस्ने निर्णय गर्छन्। भावनात्मक बुद्धिमत्तापूर्ण नेतृत्वले कर्मचारी पलायनको दरलाई कम गर्छ। आपसी द्वन्द्वमा कुशल व्यवस्थापन। कुनै अर्गनाइजेसन सङ्गठनमा विचारको भिन्नता हुनु सामान्य हो। भावनात्मक रूपमा कुशल नेताले द्वन्द्वलाई व्यक्तिगत इगोको लडाईँ बन्न दिँदैन, बरु त्यसलाई रचनात्मक छलफलमा बदल्छन्। नवपरिवर्तन र सृजनशीलता, इनोभेसन। जब नेताले कर्मचारीका भावना र प्रयासको कदर गर्छन्, कर्मचारीहरू थप जोखिम लिन र नयाँ प्रयोग गर्न उत्प्रेरित हुन्छन्। भावनात्मक बुद्धिमत्ता EI कसरी विकास गर्ने? नेताहरूको लागि, लिडरसिपको लागि। कतिपयलाई लाग्न सक्छ कि संवेगात्मक बुद्धिमत्ता जन्मजात आउने, तर न्युरोप्लास्टिसिटी सम्बन्धी वैज्ञानिक अनुसन्धानहरूले साबित गरेका छन् निरन्तर अभ्यास र सचेत प्रयासद्वारा भावनात्मक बुद्धिमत्तालाई जीवनको जुनसुकै मोडमा पनि विकास र बलियो बनाउन सकिन्छ। कुनै पनि क्षेत्रका लिडरसिप वा नेताहरूले सक्रियपूर्वक आत्ममूल्याङ्कनलाई जोड दिँदै दिनभरिका आफ्ना निर्णय र प्रतिक्रियाहरूको समीक्षा गर्ने। मैले आज मिटिङमा किन रिस पोखेँ, त्यसको टिममा के असर पर्यो भनी आत्ममन्थन गर्नाले कुनै पनि सङ्गठनलाई क्रिएटिभपूर्वक, रचनात्मकपूर्वक अगाडि बढाउन मद्दत पुग्दछ। समग्रमा भन्नुपर्दा 21औं शताब्दीमा नेतृत्व प्राविधिक श्रेष्ठता वा शक्तिको प्रदर्शनमा मात्र सीमित छैन। आजको सफल नेतृत्वको रहस्य मानिसहरूको मन र मस्तिष्क दुवैलाई छुन सक्ने क्षमतामा लुकिएको हुन्छ। बौद्धिक क्षमता आइक्यूले तपाईँलाई कुनै पनि प्रतिस्पर्धाको ढोका खोल्न मद्दत गर्ला, तर त्यो ढोकाभित्र पसेर एउटा उत्कृष्ट र आदरणीय माननीय नेताका रूपमा स्थापित हुन भावनात्मक बुद्धिमत्ता EQ नै चाहिन्छ। त्यसैले नेतृत्व र संवेगात्मक बुद्धिमत्ता बीचको सम्बन्ध परिधि र केन्द्र जस्तै हो। इमोसनल इन्टेलिजेन्स बिना आधुनिक नेतृत्व अपुरो, अधुरो र अल्पकालीन हुन्छ। दीर्घकालीन सङ्गठनात्मक सफलता र मानव केन्द्रित वातावरण निर्माणका लागि हरेक नेता लिडरसिपले आफ्नो इमोसनल इन्टेलिजेन्स, भावनात्मक बुद्धिमत्तालाई तिखार्न जरुरी हुन्छ। आजलाई यति नै। हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।